विक्रम सम्वत 2040 साल वैशाख 1 गते नेपाल ट्रेकिङ मजदुर सङ्घका रूपमा स्थापित नेपालकै सबैभन्दा ठूलो पर्यटन मजदुर सङ्गठन Nepal trekking travel rafting airlines Sanskrit पुरातात्विक कुरियर कार्गो कर्मचारी मजदुर युनियन युनिट्राभले आफ्नो दायरा फराकिलो पार्दै पर्यटनसँग सम्बन्धित सबै श्रमिकका हक अधिकारबारे वकालत गर्दै आएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको संस्थापक घटक युनिट्राभले पर्यटन क्षेत्रका श्रमिकहरूलाई सङ्गठित गर्दै उनीहरूको हरेक समस्या समाधान गर्न पहल कदमी लिइरहेको छ। दिगो पर्यटन विकास, वातावरण पर्यावरणको संरक्षणमा ध्यान दिँदै पर्यटनका गतिविधि अगाडि बढाउँदै आएको सङ्गठनले दात्री संस्था एफएनबी नेदरल्यान्डको सहयोगमा 2076 जेठ 25 गते काठमाडौँको होटल हार्दिकमा ट्रेड युनियन, रोजगारदाता र सरकार बीचको एक दिने कार्यशाला सम्पन्न गरेको छ। देशभरका पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकलाई श्रम ऐन, सामाजिक सुरक्षा ऐन, नियमावली लगायत आगामी योजनाबारे कार्यशालामा घनीभूत छलफल गरिएको थियो। कार्यशालामा नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका पदाधिकारीले पर्यटन श्रमिकका कानुनी पाटो र सामाजिक सुरक्षाबारे जानकारी गराएका थिए।
हामी पटक्कै अनमोल गर्न जरुरी छैन साथीहरू। ट्रेड युनियनले आफ्नो बाटो तय गर्छ, कुन समस्या समाधान गर्नको लागि कस्तो नीति बनाउने भन्ने कुरा ट्रेड युनियनहरूले आफैले निर्णय गर्ने हो। कतिपय कुरा कानुनमा नभए पनि हामी सङ्घर्षको परिणामबाट कानुनमा लेख्न लगाउँछौँ। त्यसकारणले पहिलो कुरा के हो भने हाम्रो साङ्गठनिक शक्ति हो। हामी सङ्गठनमा एकताबद्ध भएर र सदस्य सङ्ख्या विस्तार गरेर आफ्नो उपस्थिति देखाउन सक्यौँ भने नयाँ विधि र नीतिहरू बनाउन सक्छौँ। आज श्रम बजारमा जे जस्तो नीतिहरू आएका छन्, कानुनहरू आएका छन्, कसैले दया माया गरेर दिएको होइन। ट्रेड युनियनहरूको मोर्चाबन्दीले आएको हो, ट्रेड युनियनहरूको पहल कदमीबाट आएको हो। त्यसकारणले यो क्षेत्रमा काम गर्ने साथीहरूको समस्या पनि कामको आधारमा जुन फरक फरक समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्न यदि वर्तमान ऐन कानुन अपुग छन् भने हामी यो क्षेत्रको निम्ति यस्तो कानुन चाहिन्छ भन्ने कुरा आवाज उठाउने ठाउँमा हामी पहिला पुग्नुपर्छ।
अहिले आएको सामाजिक सुरक्षा खास गरी औद्योगिक प्रतिष्ठानमा काम गर्नेहरूको लागि मात्रै हो कि भन्ने खालको कुराहरू पनि हामीले कहीँ कतै सुन्ने गरेका छौँ। तर भ्रममा नपर्नु, जो एक घन्टा मात्रै पनि काम गर्छ भने, जो श्रमिक भनेर उसले श्रम गर्छ र श्रम गरे बापत पारिश्रमिक पाउँछ भने त्यसको लागि पनि यो सामाजिक सुरक्षा हो। यो भनिरहँदाखेरि स्वाभाविक रूपमा हामीले नयाँ भएकै कारणले गर्दाखेरि लागू गर्ने सवालमा नेपालमा रहेका सबै तह र तब्काका सबै प्रकृतिका काम गर्ने श्रमिकहरूलाई हामीले एकैचोटि लागू गर्न नसकिएला, तर नयाँ भएकै सुरुवातमा रहेको कारणले गर्दाखेरि हामीले पनि के भन्यौँ भन्दाखेरि जहाँबाट सरल हुन्छ त्यहाँबाट चाहिँ सुरुवात गर्नुपर्छ र अलिक गाह्रो ठाउँतिर चाहिँ प्रवेश गर्नुपर्छ।
सङ्गठनका सम्पूर्ण साथीहरूलाई तपाईँले केन्द्रीकृत सुझाव प्रदेशका सम्पूर्ण निकायहरूमा तपाईँले पुर्याउनुहोस्, सङ्घको सम्पूर्ण निकायहरूमा पुर्याउनुहोस्, त्यो कानुनमा लिपिबद्ध भएर आउँछ। यदि तपाईँहरूले त्यो निकायहरूमा पुर्याउन सक्नु भएन भने तिनै तहको सरकारमा मजदुर नेतृत्व रहेको जनप्रतिनिधिहरू पनि निर्वाचित भएर जानुभएको छ। त्यो निर्वाचित सदस्यहरूको, निर्वाचित जनप्रतिनिधिको हातमा तपाईँले त्यो आफ्नो सुझावहरू प्रस्तुत गर्नुहोस्। म 3 नम्बर प्रदेशमा त्यस पछाडि जीवनकै प्रतिनिधित्व गरेर गइरहेको कारणले गर्दा मैले चाहे त्यो वनसँग रिलेटेड कानुन होस्, चाहे त्यो पर्यटनसँग रिलेटेड कानुन होस्, चाहे त्यो उद्योगसँग रिलेटेड कानुन होस्, मैले श्रमिकको हक हितको कुराको लागि सुनिश्चित गर्नको लागि त्यो कानुनमा लिपिबद्ध गर्नको लागि म आफ्नो तर्फबाट तपाईँहरूको आँट भरोसाले हरदम प्रयत्नशील रहन्छु।
भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि तपाईँ हाम्रो भूमिका जति महत्त्वपूर्ण हुन्छ राज्यले घोषणा गर्ने काम मात्रै हो। त्यसकारण हामीले कसरी अनुशासित हुने, हामीले के कुरा सिक्नुपर्ने, त्यसको विषयमा पनि हामीले अलिकति गम्भीर भएर सोच्नु जरुरी छ। संसारका पर्यटकहरू नेपालमा किन आउँछन् भन्दाखेरि नेपालीहरूसँग गर्ने व्यवहार, हामीले गर्ने उनीहरूसँग चाहिँ व्यवहार असाध्यै राम्रो छ।
हामी आफू जहाँ छौँ त्यहाँ सूचीकरण हुने वातावरणमा झकझकाउनु पर्यो पहिला कुरा। त्यसपछि हामी महिलाहरूले के के ऐनमा के के छ व्यवस्था त्यो पनि कुरा थाहा पाउनु पर्यो। मैले मात्र थाहा पाएर भएन नि त, साथीहरूले पनि पढ्नु पर्यो त्यो कुरा। तपाईँहरूलाई प्रशिक्षण चाहिन्छ भने भन्नुहोस्, म आएर प्रशिक्षण।
दिन्छु भनेर कतिचोटि भनेको छु, तपाईँहरूले के माग गर्न सक्नु पर्यो, होइन भने महिला कमिटीले बनाएको कुरा तलसम्म कसरी जान्छ त साथी हो?
यसैगरी कार्यक्रममा पर्यटन क्षेत्रका रोजगारदाता र सरकारले तत्काल गर्नुपर्ने कामबारे ध्यानाकर्षण गराइएको थियो।
कुनै पनि आन्दोलनबाट, कुनै पनि समस्याबाट हामी पछि हटेका छैनौँ। इतिहास छ युनिटाको। हिजो पदम राईले जन्माएको सङ्गठन आज म अध्यक्ष हुन्जेलसम्म विभिन्न चरणमा ठुल्ठुलो आन्दोलन भए, परिवर्तन भए। हङकङमा बसेर यही सङ्गठन माग राखेर नेपालको टुरिज्म ठप्प पारेको थियो भने एयरपोर्टमा आउटसोर्सिङले तलब वृद्धि नगर्दा 3 घन्टा हामीले आकाशमा जहाज घुमाएकै हो, त्यो सत्य हो। र कुनै पनि हामी श्रमिक मारा व्यवसायलाई पनि बाँकी राख्दैनौँ, त्यो युनिटाको उद्घोष पनि हो। श्रमिकलाई काम देऊ, व्यवसायले दिएको काम अनुसार मजदुरले ठग्यो भने हामीले कारवाही गर्न खुल्ला राख्दैछौँ। यदि काम राम्रो गर्दा गर्दा इमान्दार हुँदा हुँदा कुनै व्यवसायले हाम्रो श्रमिकमाथि ठाडो हात लाउँछ भने त्यो ठाडो हातलाई कसरी तल लाउनुपर्छ हामीलाई पनि थाहा छ। तब यो हलबाट उठेर जाँदाखेरि सब प्रत्येक व्यक्तिले आफ्नो आफ्नो सेक्टरमा गएर युनिट्राब भने यो, युनिट्राबले यो गर्छ, जिफन्ड भने यो, जिफन्डले यो गर्छ। आज जिफन्डले गर्दा हाम्रो सामाजिक सुरक्षा श्रम ऐन हरेक कानुन आएको छ, हाम्रो इन्टरनेसनलसम्म यस्तो पहुँच छ र हामी चाहिँ जे पनि गर्न सक्छौँ भन्ने खालको साथीहरूले एउटा सन्देश लिएर जानु भएन भने हामी युनिट्राब आज जति मात्र मेम्बर छौँ भोलि त्यति मात्रमा हुन्छौँ, घट्न सक्छ, बढ्दैन। त्यही भएर आजको हलबाट तपाईँहरू गएपछि चाहिँ हामी पर्यटन मजदुरहरू कमजोर छैनौँ, हामी तागतवाला छौँ, हामी जे पनि गर्छौँ, हामी सदस्य वृद्धिमा गरेर देखाउँछौँ र सरकारलाई पर्यटन त्यो अनुसार दबाब दिन्छौँ र समाजलाई त्यो अनुसार दबाब दिन्छौँ भन्ने उद्घोषका साथ यो हलबाट गएर एउटा पोजिटिभ सन्देश लिएर आफ्नो क्षेत्रमा गयो भने युनिटाबाट बलियो, शक्तिशाली र एकदम हरेक कुरामा अगाडि बढ्न सक्छ भन्ने म विश्वास लिन्छु।
युनिट्राबकै एकजना सदस्यले सगरमाथामा आइएलओको झन्डा फहराएको त्यहाँ हस्तान्तरण हुँदैछ। हेर्नुहोस् त, संसारभरिका मान्छेहरूले युनिट्राबलाई चिन्ने त्योभन्दा ठुलो अवसर के हुन्छ? म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यो कठिन काम गर्नुभएको छ। संसारमा युनिट्राबको सानो ठाउँ भएको छ, इज्जत बढाउनु भएको छ, तर सजिलो काम गरी सरल ढङ्गले त्यो काम भएको होइन। त्यसकारण यो सम्मान, यो शानले युनिट्राबको मात्र होइन, हामी नेपाली श्रमजीवी वर्गहरूको, हामी देशभरिका श्रमिकहरूको शिर उच्च भएको छ।
रोजगारदाता सङ्घ संस्थाका प्रतिनिधिले पनि श्रमिक र रोजगारदाताबीच सुमधुर सम्बन्ध बनाएर नेपालको पर्यटनलाई उचाइ दिन लागि पर्ने बताएका थिए।
हामीहरू वास्तवमा मालिक र कामदारको रिलेसन चाहिँ सिर्जना गर्न चाहन्नौँ, विशेष गरी निजी क्षेत्र, त्यसमा पनि पर्यटन क्षेत्र हामी एउटै टिमको रूपमा, एउटै कम्पनी, एउटै साझेदारको रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यसको लागि कुनै विशेष गरी ट्राभल एजेन्सीहरूमा त्यस्ता खालका कोही समस्या छन् भने हामीलाई हजुरले अनुरोध गर्न सक्नुहुन्छ। त्यो अनुरोधलाई हामी समन्वय गरेर कानुनी रूपमा नेपाल सरकारले तोकेको मापदण्डको भित्र लगेर यदि व्यवसायीहरूबाट त्यस्ता कुनै कामहरू गर्न बाँकी छन् त्यो गराउनलाई हामी प्रयत्नशील रहनेछौँ।
सिङ्गो तालले पर्यटन क्षेत्रका मजदुरहरूलाई त्यहाँ रहेका समस्याहरू, पर्यटन क्षेत्रका मजदुरहरूलाई तालिमहरू पनि हामीले व्यवस्था गर्ने छौँ। सामाजिक सुरक्षालाई कसरी कार्यान्वयन गर्ने तपाईँहरूसँग एकचोटि बसेर अन्तर्क्रिया गरेर हामी सबै ट्रेकिङ कम्पनी मेम्बरहरूलाई हामी छलफल गर्छौँ र नेपाल सरकारले तोकेका नियम बमोजिम र हाम्रो युनिट्राब सिङ्गो मजदुर पर्यटनहरूको हकहितको लागि अघि बढ्नेछ।
मजदुरहरूको पनि आफ्नै ठाउँमा आवाज छ, आफ्नै प्रब्लम छ भने सङ्घ संस्थाको पनि आफ्नै प्रब्लम छ र हामी व्यवसायको पनि आफ्नै प्रब्लम छ। सबै कुरा सबैजना चाहिँ मिलेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। हामी एकाअर्कामा चाहिँ एकाअर्कालाई दोष दिएर, गभर्मेन्टलाई दोष दिएर, सङ्घ संस्थालाई दोष दिएर, जुन आयोजकलाई दोष दिएर, मजदुरलाई मात्रै दोष दिएर हुँदैन। हाम्रो समस्या, विशेष समस्या के हो त, त्यसलाई फोकस गर्ने, सबैजना मिलेर त्यसलाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने कुरालाई फोकस गर्ने र यसरी बढ्दाखेरि चाहिँ हाम्रो भविष्य राम्रो देखिन्छ, टुरिज्मको भविष्य राम्रो देखिन्छ।
कार्यशालामा सरकारी क्षेत्रका प्रतिनिधिले श्रम ऐन योगदानमा आधारित सामाजिक सुरक्षा योजनाबारे उपस्थित श्रमिकको जिज्ञासा मेटाउने कार्य गरेका थिए।
मैले कोरो रूपमा भन्दाखेरि त त्यहाँको जिज्ञासा समाधान हुँदैन, किनकि हामीले त एउटा योजना यसरी सार्वजनिक गरेका छौँ, त्यसमा सबै श्रमिकको लागि एकमुष्ट छ। तर त्यहाँ तपाईँहरू अब कोही आंशिक रूपमा हुनुहुन्छ, कसैको चाहिँ अब समयगत कामहरू हुन्छ, त्यसले गर्दा हामी कसरी हुने भन्ने यहाँको जिज्ञासा चाहिँ म व्यक्तिगत रूपमा समाधान गर्ने प्रयास गर्छु। म सुरुमा 10-15 मिनट यो योजनालाई ब्रिफली चाहिँ यस्तो योजना छ, यसमा यस्तो यस्तो सुविधा छ भनेर प्रस्तुत गर्छु र त्यहाँपछि आफ्नो आफ्नो व्यक्तिगत जिज्ञासाहरू तपाईँको चाहिँ कसरी हामी हुने,
बाट प्राप्त हुने आयलाई 30% नेपाल टुरिज्म बोर्ड, 30% प्लान ड्रिम्स, 30% संयुक्त खाता, 30% मजदुर कल्याणकारी कोष, वेलफेयर र जनशक्ति उत्पादन भनिएको छ। 10%, सरी, 30 30 30 90 र 10%। अब यसमा धेरै लामो इतिहास हो। ट्रेकिङ एजेन्ट एसोसिएसनले कामले पाउने रकमहरू नपाइराखेको, मजदुर कल्याणकारी कोषमा पर्याप्त खर्च नभएको, डिभिजन नभएको, त्यस पछाडि यो अलिकति जनशक्ति उत्पादन काम नभएको भन्ने देखिन्छ। अब यसको निम्ति चाहिँ हाम्रो महानिर्देशकज्यूको संयोजकत्वमा सचिवज्यूले एउटा कमिटी बनाउनु भएको छ। तालको प्रतिनिधि पनि हुनुहुन्छ, मन्त्रालयको प्रतिनिधि पनि हुनुहुन्छ र हाम्रो आफ्नो मन्त्रालयको भनेको पर्यटन बोर्डको पनि प्रतिनिधि छ। चाँडै नै यो चाहिँ एउटा समाधानको बाटोमा आउला।
यसैगरी कार्यशालामा युनिट्राबको 22 महिनाको आयव्ययसहित आगामी योजना र रोजगारदाताले बोलेका कुरा व्यवहारमा लागू गराउन ध्यानाकर्षण गराइएको थियो।
75 श्रावण 1 देखि 76 वैशाख मसान्तसम्मको आय व्यय। अब आयपट्टिको रकम सदस्य शुल्क 3,39,378 रुपियाँ, विज्ञापन शुल्क 1,91,000 रुपियाँ, प्रशिक्षण कार्यक्रम सहयोग नेपाल टुरिज्म बोर्डबाट 80,000 रुपियाँ, एफएनबी परियोजना सहयोग 12,83,984 रुपियाँ 70 पैसा, सेवा शुल्क 11,000 रुपियाँ, मे दिवस सहयोग 1,40,000 रुपियाँ, केन्द्रीय कमिटी लेभी 9,200 रुपियाँ गरेर कुल आम्दानी 20,54,562 रुपियाँ 70 पैसा रहेको छ यस अवधिसम्म, वैशाख मसान्तसम्म।
रोजगारदाताहरू सबैलाई भेला गरेर हामी त्यो गर्ने भन्ने हाम्रो योजना छ। 2076 साउन सामाजिक संवाद प्रशिक्षण भनेर त्यो पनि हामीले राखेका छौँ। 2076 साउन सामुदायिक सौदाबाजी सम्बन्धी प्रशिक्षण भनेका छौँ। हामीले आफ्नो कार्यस्थलमा सामुदायिक सौदाबाजीका विषयमा पनि कसरी गर्ने भनेर त्यो हामीले यहाँ राखेका छौँ। 2076 भदौ ट्रेड युनियन बिचको अन्तर्क्रिया कार्यक्रम भनेर राखेका छौँ।
हाम्रो चाहिँ ट्राभल एजेन्सीको अध्यक्षज्यू आएर चाहिँ आउनुहोस्, युनिट्राबसित बसेर सहकार्य गरौँ, समस्या छैन, मजदुर र हामी सँगसँगै छौँ भन्नुभएको छ। त्यही कुरा भनिरहँदाखेरि उहाँले सर्वप्रथम मैले मेरो कम्पनीमा यतिजना मजदुर छन्, मेरो कम्पनी सामाजिक सुरक्षा ऐन अन्तर्गत दर्ता गरेँ, सबै साथीहरूले त्यो कुरा गर्नु पर्यो भन्न किन सक्नुहुन्न? ताला लाउलान्, बन्द हडताल गर्लान् भनेर चाहिँ बाटो छेक्नको निमित्त युनिट्राबसित सहकार्य गरेर जाउँ भन्ने सही कुरालाई सही ठाउँमा नलाने यस्तो कार्य चाहिँ भइरहेको छ।
कार्यशालामा सबै क्षेत्रका श्रमिकहरूलाई विभिन्न समूह बनाएर छलफल गराइएको थियो। सहभागीहरूले उत्सुकताका साथ आफ्ना क्षेत्रका समस्या र आगामी दिनमा चाल्नुपर्ने कदमबारे आवश्यक जानकारी हासिल गरेका थिए। कार्यक्रमपछि युनिट्राबले पर्यटन क्षेत्रमा सुधार गर्नुपर्ने 4 बुँदे घोषणापत्र समेत जारी गरेको थियो।